धन्यवाद। अब अहिले तनहुँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित हुँदै गर्दा मलाई ठुलो जिम्मेवारी मेरो काँधमा आइपरेको मैले महसुस गरेको छु। विशेष गरी यस घडीमा म तनहुँ क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूलाई कृतज्ञतासहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जुन एउटा मतदाताहरूको जनताको एउटा माया, स्नेह र साथ सद्भाव प्राप्त गरेको छ मतका माध्यमबाट, यसले राष्ट्रिय स्वतन्त्र मलाई मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ठुलो जिम्मेवारी, जनताको एउटा जुन चाहना छ, जनआकांक्षा छ, त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी दिएको छ। अब मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि म कुनै जीवनभर राजनीति गरेको व्यक्ति होइन। मैले विशुद्ध प्राविधिक क्षेत्रमा काम गरेको र लामो समय अनुभव प्राप्त गरेको, तर कामको सिलसिलामा देशैभरि मैले राजनीतिको एउटा राजनीतिक रूपमा म जोडिएका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध त भएँ र यसबाट मैले के स्पष्ट सिकेँ, बुझेँ, जाने भने अब यो विकास निर्माणको काम गर्दै गर्दा जुन देश अहिले विकास निर्माणमा एउटा यो यस्तो किसिमको जालमा फसेको पाइएको छ कि त्यसले एउटा निकासका लागि संसदीय थलो, जुन नीति निर्माणको थलो संसदमा नै पुगेर एउटा नीति निर्माण गरेर त्यसलाई ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता देखेर मैले पनि यो राजनीतिलाई आफ्नो एउटा देश र जनताको लागि समर्पण गर्ने माध्यमको रूपमा अगाडि बढाएको छु। अब मेरो विज्ञता भन्नुहुन्छ भने ऊर्जा र जलस्रोतको क्षेत्रमा हो। जुन देशसँग जे स्रोत छ त्यही बेचेर त्यो देश धनी बन्ने हो। अहिले संसार पेट्रोलियम ऊर्जाबाट यो पानी ऊर्जातर्फ रूपान्तरण हुने चरणमा प्रवेश गरेको छ र नेपालको सबैभन्दा ठुलो शक्ति पनि त्यही जलशक्ति हो र त्यही पानी हो। र मेरो योग्यता, विज्ञता, दक्षता, क्षमता, अनुभव र जुन मैले काम गरेको एउटा सफलता हासिल गरेको क्षेत्र भनेको पनि त्यही जलस्रोतको क्षेत्र हो र त्यो क्षेत्र अहिले संयोग नै भन्नुपर्छ। जसरी विगत एक शताब्दी, धन्नै धन्नै एक शताब्दीको समय अरबियन मुलुकहरूले पेट्रोलियम ऊर्जामा राज गरे र उनीहरूले एक छत्र राज मात्र गरेनन्, अहिले संसारका धनी मुलुकहरूको सूचीमा उनीहरू सूचीकृत भए। त्यसै गरी यो संयोग नै भन्नुपर्छ, अबको 5 वर्षमा नेपालले दीर्घकालीन नीति निर्माण गरेर नेपाललाई हरित ऊर्जा नेतृत्वकर्ता राष्ट्रको रूपमा अगाडि सार्नका लागि अबको 5 वर्ष भनेको त्यो दीर्घकालीन नीति निर्माण गर्ने समय हो र यो 5 वर्षलाई त्यसतर्फ, त्यस दिशातर्फ सदुपयोग गर्ने मैले चाहिँ अठोट गरेको छु र 5 वर्षभित्र नेपाललाई हरित ऊर्जा नेतृत्वकर्ता राष्ट्र बनाउने नीति निर्माण गरेर जग बसालेर आउने एक दशकभित्र त्यो कार्य प्रारम्भ गर्ने दिशातर्फ अगाडि बढाउने मैले सङ्कल्प गरेको छु र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो बाचा पत्रमा केही कुराहरू ऊर्जा र जलस्रोतको क्षेत्रमा राखेको छ। आगामी एक दशकलाई ऊर्जा दशक, ऊर्जा विकास दशकको रूपमा अगाडि सार्ने र 5 वर्षभित्र आउने एक दशकभित्र 30,000 मेगावाट जलविद्युत उत्पादन गर्ने, आजको 1500 मेगावाट, आजको जुन 1500 किलोवाट our प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत छ त्यसलाई 1500 मेगावाटमा 5 वर्षभित्र जुन आजको 400 किलोवाट our जुन छ खपत, त्यसलाई 1500 किलोवाट आवरमा 5 वर्षभित्र पुर्याउने र ठुला ठुला उद्योगहरू जुन ऊर्जाको खपतका क्षेत्रहरू पहिचान गरी ठुल्ठुला उद्योगहरूलाई प्रवर्धन गर्ने, स्टिल उत्पादन गर्ने, सिमेन्ट उत्पादन गर्ने र ठुला ठुला क्रसर प्लान्टहरू सञ्चालन गर्ने लगायत डाटा सर्भर जस्ता उद्योगहरूमा जलविद्युतको खपत, बिजुलीको खपत बढाएर देशलाई उन्नति र विकासको दिशातर्फ अगाडि बढाउने त्यो उद्देश्यतर्फ मेरो चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ।
सरले पटक पटक भन्नु।
मैले 43वटै वडाका अधिकांश भूगोलहरू मैले घुमिसकेँ र मैले त्यहाँ स्पष्ट घर दैलोको क्रममा जनताका गुनासाहरू सुने र मैले त्यो समस्याहरूलाई, विकास निर्माणका जुन समस्याहरू जनताले उठाएका छन्, उठान गरेका छन्, त्यसमा मैले राम्रोसँग वर्गीकरण गरेको छु। अब शिक्षा, स्वास्थ्य र रोजगार देशैभरिका साझा समस्याहरू यहाँ पनि देखिएको छ र अर्को त्यो बाहेक विशेष गरी खानेपानीको समस्या प्रमुख रूपमा रहेको मैले पाएको छु तनहुँ 2मा र सडक, पुल, कृषि, पर्यटन यी अरू अन्य अन्य समस्याहरू पनि उठान गरेको पाएको छु। र मलाई सबैभन्दा एकदमै एउटा इन्जिनियरको हैसियतमा मलाई लागेको विषय के छ भने संविधानको धारा 35 ले भनेको स्पष्ट भनेको छ कि खानेपानी, स्वच्छ खानेपानी एउटा नागरिकको मौलिक अधिकार हो भनेर र मौलिक अधिकार भनेर 10 वर्ष अगाडि किटान गरेको विषय पनि आजसम्म तनहुँ 2का डाँडा काँडामा ग्रामीण भेगमा भएका जनताहरूले आजसम्म पनि स्वच्छ खानेपानी प्राप्त गर्न नसकेको अवस्था मैले पाएँ। यसबाट म के भन्न चाहन्छु भने संसदमै गएर नीति निर्माण गरेर अब बजेट कार्यक्रमहरू नै ल्याएर 10 वर्षसम्म जुन मौलिक अधिकारलाई वञ्चित गरिएर राखिएको थियो त्यसलाई छिटोभन्दा छिटो खानेपानीको व्यवस्था गराउनेतर्फ मेरो विशेष पहल रहनेछ। र सडकहरूको कुरो गर्ने हो भने कच्ची सडक जुन हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुने जुन सडकहरू छन् ती सडकहरूलाई स्तरोन्नति गरेर कमसे कम पक्की नाला र ग्राभल मात्र गरेर भए पनि 12 महिना गाडी गुड्न सक्ने छिटोभन्दा छिटो बनाउने प्रयत्न हुनेछ। र पूर्वाधार विकासको क्षेत्रमा कमसे कम मङ्सिरदेखि वैशाख जेठसम्म दैनिक 3 सिफ्टमा काम हुने गरी 24 घण्टा काम हुने गरी अगाडि बढाएर विकासलाई पनि निरन्तरता दिनुपर्ने त्यो आवश्यकता मैले महसुस गरेको छु।